हेलो सम्पूर्णलाई जय मसीह। स्वागत गर्न चाहन्छु रुबिना लिम्बू युट्युब च्यानलमा चाहिँ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, सन्चो चाहिँ, तर अलिकति मेरो घाँटीमा चाहिँ केही समस्याहरू भएको छ अस्तिदेखि नै, लगभग एक महिनाभन्दा माथि भइसक्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ कति गीतहरू आउन सकेको छैन हैन। अनि जति आउनुपर्ने त्यति आएको छैन। अनि हाम्रो सिस्टर ग्यादरिङको ग्रुपमा पनि हामीले गीतहरू चाहिँ खासै दिनहरूमा गाउनु अलिकति हाम्रो समय मिलेको छैन। अनि त्यो पनि मिलाउने नै छु हैन। अनि त्यही हो, अब युट्युब च्यानलमा अलिकति कम कम गीतहरू छ, त्यही भएर आज चाहिँ मैले सकि नसके नि मैले यो भिडियो चाहिँ बनाइरहेको छु। अनि मैले चाहिँ घाँटीको केही कुराहरू चाहिँ मैले चेकअपको लागि चाहिँ हिजो क्याम्प गएको थिएँ नि त। अनि त्यहाँ जाँदाखेरि पनि मैले थोरै थोरै भ्लगहरू बनाइरहेको थिएँ नि त। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला अनि प्रार्थना नै गरिदिनु होला। घाँटीमा चाहिँ मेरो अलिकति केही घाँटीलाई रेस्ट दिनुपर्ने, अनि सकेसम्म त्यति धेरै बोल्ने कोसिसहरू नगर्ने, कम धेरैभन्दा धेरै कम बोल्नु भन्नुभएको छ। अनि म भनेको चाहिँ एकदमै धेरै बोलिराख्ने मान्छे, अनि एकदम नबोली बस्न गाह्रो भएको छ। बोल्यो भने पनि यहाँ घाँटी एकदमै दुख्ने अनि एकदमै गलाहरू गल्ने, त्यो प्रब्लम भइरहेको छ। सो त्यही भएर मैले चाहिँ यो भिडियो हजुरलाई बनाइरहेको छु, किनभने अब मेरो च्यानलमा अब गीतहरू त्यति साह्रो अहिले आउनु पाउँदैन नि त। अनि 2 हप्ता त बन्द गीतै नगाउनु भन्नुभएको छ, बोल्न पनि धेरै कम होइन। त्यस कारणले गर्दाखेरि चाहिँ थोरै सानो सानो स्वरले भए पनि छोटो छोटो केही भ्लगहरू चाहिँ बनाउँ न भनेर चाहिँ मैले यो भ्लग बनाएको थिएँ हिजो होइन। हजुरहरूले हेरेर माया गरिदिनु होला। छ त हौ क्यामेरा बब्बाल छ। यो चाहिँ अहिले बनेको नयाँ भवनहरू हो। अनि यो चाहिँ यता यहाँ चाहिँ गेट छ, यताबाट आउनुपर्ने हुन्छ। पार्किङ चाहिँ यहाँबाट भित्र। अब म जाँदैछु बुझ्नको लागि। ल सिन चाहिँ बब्बाल छ है आजको। वाउ, यस्तो दामी देखेछ। अब मैले टिकट काट्ने चाहिँ यो बिचको भवनमा हो। यहाँ चाहिँ पार्किङै गर्नु दिँदैन क्या, यहाँकोहरूले मात्रै गर्नु पाउने अरे। कस्तो दामी यस्तो छ है गति हट्टी। यहाँ चाहिँ बस्नु। फेरि म कहाँ जाँदैछु बिल काउन्टरमा चाहिँ, यहाँ चाहिँ बस्नु हुँदो रहेछ। पेइङबाट देखाउँ कि अहिले देखाउने, कन्फ्युज भयो यार। काटिसकेँ। अब म जाँदैछु फेरि माथि ओपिटीमै मैले देखाउने भएँ होइन। टिकट काटिसकेँ, अब त्यहाँदेखि देखाउँछु। कसरी बस्ने आइसकेँ, अब बसिरहेको छु। लास्टै जाम यही साह्रो है बिरामी हेर्नु चाहिँ। यस्तो छ, पालाकै छैन मेरो। लास्टै ढिलो भयो। आमामामा, फर्किँदैछु म खासै। कस्तो दामी देखेको यो घर त, कस्तो दामी। म चाहिँ फर्किँदैछु। अब मेरो चाहिँ धेरै नबोल्नु पर्ने, यस्तै यस्तै रिपोर्टहरू आएको छ। 12 बजिसक्यो। आमामा क्या दामी देखेको। पार्किङ चाहिँ यहाँ छ, स्कुटी यहाँ राखेको थिएँ। स्कुटीको हालत के भइसक्यो थाहा नै छैन। यस्तो छ गर्मी त धरानमा त ओभर बब्बालै गर्मी छ, देख्न सक्नुहुन्छ नि। यहाँ सिनहरू त थाहा पाइहाल्नुहुन्छ। अब मेरो चाहिँ अझै एक महिनासम्म स्वरहरूलाई चाहिँ रेस्ट दिनुपर्ने अनि एकदमै कम बोल्नुपर्ने। अब म चाहिँ दोकानमा बस्नु पर्ने कारणले ग्राहकहरूसँग बोल्नै पर्ने हुन्छ, नबोली नै हुन्न। अनि अलिकति बोल्नु चाहिँ कम गर्नु भन्नुभएको छ। अब खै कसरी कम गर्ने हो, एकदमै धेरै बोल्ने त अब बोल्ने मान्छे परिगए, नबोलिकन गाह्रो हुन्छ। अब बोल्नु चाहिँ बिस्तारै कम गर्नुपर्ने हुन्छ। मेरो स्कुटी कता छ हौ? स्कुटी चाहिँ मेरो यहाँ छ। घामले सेकाएर लास्टै भइरहेछ। स्वर पनि यस्तै छ। यहाँ क्याम्पको चाहिँ यस्तो राम्रो छ क्या बस्नको लागि होइन, रुखहरू छ, मजा आउँछ यहाँ त। स्कुटी यहाँ छ है मेरो। बिहानदेखि आएको भोक लागेर हैरान भइसक्यो, आमामामा, तातेर हैरानै भएछ। यस्तो छ है। पानी यहाँ राख्ने हो। ला हेलमेट, यो पानी पनि लडिगयो। यस्तो छ साथीहरू। अब चाहिँ म सबभन्दा अगाडि गएर खाना खानुपर्ने हुन्छ, किनभने भोक लागिसक्यो अति नै। कारखानामा चाहिँ यस्तो भइरहेछ, पानी पर्न लागिरहेछ, देख्न सकिन्छ नि, बबाल छ। Oh my God. अहिले चाहिँ म यहाँ तिनकुनेमा छु। अनि यो चाहिँ यहाँनिर चाहिँ हामीले चुवाको बोट रोपेको थियौँ पहिल्यै, अस्ति काटिदिनु भएछ होइन, काटिदिनु भएछ। अनि काटेर हामीले यहाँ फालेको, कस्तो फालेकोबाट पनि कस्तो मजाले फुल्छ क्या, यहाँ देख्न सक्नुहुन्छ नि, कस्तो दामी फुलिरहेछ यो। यस्ता खासै उ नै पर्दैन क्या मजाको। यस्तो मलाई जिस्काउँदैछ, अघि कस्तो सर्प हिँड्दै थियो यहाँ, कस्तो दामी छ है साथीहरू, हेर्न सक्नुहुन्छ नि। ओ my God, यो चाहिँ रातो खालको चुवा, रातो खालको चुवा। अनि मलाई चाहिँ एकदमै गर्मी लागिरहेछ क्या, मौसम हेर्दाखेरि चाहिँ यस्तो देख्न सक्नुहुन्छ नि, तर यस्तो खालको मौसम भयो भने ओभरै गर्मी छ क्या। अनि म चाहिँ अलिकति बिस्तारो बिस्तारो बोल्दै भिडियो बनाइरहेको छु। अनि एकदमै गर्मी लागेर हिँड्नु निस्केको म चाहिँ। अघि बिहान चाहिँ ठ्याक्क क्या यहाँबाट यस्तो सर्प मैले देखेको, अस्ति एउटा सर्प यहाँ मारेको थियो, अन्त आज यो पनि यता गयो। त कस्तो डर लागेको यहाँ झाडीभित्र क्या, हेर्नु नि यस्तो झाडी छ यहाँ चाहिँ। अनि सर्पहरू त भइहाल्छ नि। अनि यहाँभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ कोदो मिल हो नि त, अनि यहाँभित्र चाहिँ यता यताबाट आउँदो रहेछ क्या सर्पहरू सायद जस्तो लागिरहेछ मलाई चाहिँ। बब्बाल सिन छ है आजको दिन। आज चाहिँ नेक्स्ट डे हो यो चाहिँ, मैले चाहिँ नेक्स्ट डे भिडियो बनाएको, हिजो हस्पिटल गएदेखिको आज। अनि किनभने मेरो भिडियो अलिक छोटो भएछ, अनि त्यही भएर यसो हिँडिराखेको बेलामा अलिअलि यसो खिचिदिउँ न भन्ने हिसाबले मैले अलिअलि भिडियो बनाएको मात्रै हो। आइसके पछाडि चप्पल मेरो सधैँ यो हुन्छ, म चुडाउँछु है यो एउटा, मलाई एउटा चुटाउनु मन लागिरहेछ। अझ यो कस्तो दामी फुलिरहेछ, माया लागिरहेछ, तर पनि चुटाइदिनु मन लाग्यो। कस्तो दामी, ओ my God, कस्तो दामी देखेको है साथीहरू। बाँचिहाल्ने क्या यो चाहिँ जस्तोमा पनि चुवा भन्छ यसलाई। आजको मौसम त बबाल छ। म चाहिँ एकदम बिस्तारै बोल्छु है, किनभने मेरो स्वर रेस्ट गर्नु भन्नुभएको छ डाक्टर साहबले। उताबाट जस्तो दामी देखेको थियो, यहाँबाट चाहिँ त्यति देखेन हौ, पानी परेर एकदम रन्झेरी भएको अवस्था छ। आजको मौसम चाहिँ बबाल थियो क्या, बाटोमा आउँदै गर्दा त्यस्तो दामी देखिरहेको थियो, त बाटोमा खिच्न पनि कस्तो लाग्यो। अनि घर आएर हेर्नु पर्यो भनेको त आउँदा आउँदै चेन्ज भइसक्यो। अनि विशेष गरी चाहिँ आज चाहिँ म हस्पिटल गएको थिएँ। अनि मेरो एकदमै घाँटीको समस्या भएको एक महिनाभन्दा बेसी भइसकेको थियो। अनि ग्यास्ट्रिकको समस्याको कारणले जस्तो जस्तै बुझिएको छ। अनि एकदमै कम बोल्ने अनि गीत त गाउँदै नगाउने, 2 हप्तासम्म चाहिँ गाउँदै नगाउने यस्तो भन्नुभएको छ डक्टरले। अब त्यस्तै छ, एकदमै बिस्तारो बोलिरहेको छु। यति बोलिराख्दाखेरि पनि यति साह्रो मलाई असहज भइरहेछ यहाँ घाँटीलाई चाहिँ। सो त्यस्तै छ है साथीहरू, हजुरहरूले प्रार्थना चाहिँ गरिदिनु पर्यो है।
अहिले चाहिँ मेरो लेटेस्ट फुलहरू भनेको यिनीहरू छैन खासै। इमो या फुलहरूको गति भनेको चाहिँ यस्तै छ है। अनि बब्बाल लाग्छ यो फुलेको देख्दाखेरि। हेलो हेलो गर न, हाई गर, हाई। ह्यान्डसेक ह्यान्डसेक, अर्को हात ह्यान्डसेक। ल ल खाऊ यो, म नखाने। ए चोलु खान्छु, लु छोलुले खान्छु। कहाँ जाने, कहाँ जाने? फुपू भन त, फुपू फुपू यता हेरेर। इभिनिङ वक गर्दैछु है हामी त। हेर न हौ यता, कस्तो हेर्दैन हौ।
म हेर्दिनँ।
त्यसो गर्दा झन् देखाउनु मन लाग्छ क्या। सुटुक्कै देखिया परिहाल्यो राम्रो भइहाल्थ्यो नि।